नमस्ते, म राधाकृष्ण गिरी, नेकपा एमाले चौतारा साँचोगढी नगर कमिटीको सचिव। आसन्न यो मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमालेका उम्मेदवारहरूलाई यहाँहरूको अमूल्य मत दिएर विजयी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन स्वाभाविकले तपाईँको प्रत्येक भोटको अमूल्य महत्त्व छ। यो देश निर्माण, यो समाज निर्माण र समाजको गति कता लाने भन्ने कुरा यसै निर्वाचनबाट निर्धारित हुन्छ। नेकपा एमाले विशेष गरी सिन्धुपाल्चोकमा जनताबाट उठेका, जनताको आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि रात दिन बिहान खटेका, जनतालाई मर्दा पर्दा अप्ठ्यारो गाह्रो साँग्रोमा सहजीकरण गर्ने सधैँ तयार हुने र पटक पटक परीक्षण भएर त्यो परीक्षणमा कुनै कलङ्कका टिका नलाएका, स्वतन्त्र स्वविवेक प्रयोग गरेर आफ्नो समाजमा कुनै पनि कालो दाग नलागेका मान्छेहरू हाम्रै नेकपा एमालेका उम्मेदवारहरू हुनुहुन्छ। त्यति मात्रै होइन, राष्ट्रिय रूपमा पनि नेकपा एमालेका सिन्धुपाल्चोकको नेताहरूले प्रतिनिधित्व गर्दा राष्ट्रिय रूपमा पनि प्रभाव पार्ने गरी उहाँहरूले काम गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय रूपमा पनि नेकपा एमालेका उम्मेदवारहरू जस्तो शेरबहादुर तामाङ राष्ट्रिय रूपमा चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले केन्द्रीय संसदमा पटक पटक गाँजा विधेयक लगायत लोकल रक्सीहरू ब्रान्डिङ गर्ने कुराहरू उठाइरहनु भएको छ। के अरे जिल्लाभित्रका ठुला ठुला बजेटका पूर्वाधारहरूमा उहाँले पहल गर्नुभएको छ। त्यसै गरी यता सरेश नेपालले केन्द्रीय बजेट ल्याउनको लागि पहिलादेखि नै ठुला ठुला कामहरू गरिरहनु भएको छ। करिडोरका कुराहरू, बर्मायानी करिडोरका कुरा, अरनिको राजमार्गको स्तर उन्नतिको कुराहरू लगायत यो सुनकोशी 3 जलविद्युत आयोजना बनाउने कुराहरू, यहाँ ठुलो टुरिज्म हब बनाउने कुरादेखि लिएर जलविद्युतको कुरादेखि लिएर बाटाका कुरादेखि लिएर ठुला ठुला मध्य पहाडी लोकमार्ग सिन्धुपाल्चोक हुँदै अगाडि बढाउने कुरादेखि लिएर उहाँहरूले केन्द्रीय रूपमा धेरै ठुलो पहल गर्नुभएको छ। उहाँहरू दुवैका मातहतमा अरू चारजना उम्मेदवार पनि आफ्नो क्षेत्रमा निष्कलङ्कित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले पार्ने, प्रदेशमा पार्न सक्ने, प्रदेशको बजेट निर्माणमा पार्न सक्ने, केन्द्रमा पार्न सक्ने अरू उम्मेदवारभन्दा धेरै क्षमता भएको कारणले पनि तपाईँहरूले नेकपा एमालेका उम्मेदवारलाई भोट दिनुहुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।